Welcome to vlog channel मेरो Rajkumar Tamang Facebook page, Raj Hemsam Parlour YouTube channel. आज म लेटाङ 2 है तुर्के भन्ने ठाउँमा चाहिँ आएको छु। हजुरलाई हजुरको परिचय दिनु।
नमस्कार। नमस्कार, मेरो नाम चाहिँ सोमराज राई।
हजुर,
मेरो घर चाहिँ लेटाङ 2 धोबी।
धोबी
हाल अहिले रानीवन कटेजको सञ्चालक।
ए सञ्चालक हजुर। हेलो नमस्ते। आज म हजुरहरूलाई मैले यो चिसाङ पक्की पुल देखाउँदैछु। चिसाङको पक्की पुलमा चाहिँ छु है म चाहिँ। ल सबैजनालाई हेलो, सबैजनाले कहाँबाट हेर्नुहुँदैछ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै नयाँ नयाँ भ्युजहरूदेखि लिएर ठाउँहरू घुमेको कहाँ कहाँ के के रहेछ त्यसको लागि सबै भरे ल्याउने छु हजुरहरूको माझमा है। सबैजनाले है यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नलाई नभुल्नुहोला। राज हेमसम युट्युब च्यानलबाट पनि आउनेछ र फेसबुक पेज राजकुमार तामाङ सबैजनाले सेयर गरिदिनुको लागि है सबैजनालाई अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु है। यो चाहिँ सबैजनालाई देखाइरहेको छु, सट्ट यता देखाइरहेको छु है त। अह यति राम्रो छ होइन ठाउँहरू मैले देखाइरहेको छु है। र पेट्रोल पम्प पनि अलि नजिकै छ हाम्रो यो लेटाङ पेट्रोल पम्प है। यो चाहिँ लेटाङ 2 होइन, यो लेटाङ 2। तुर्के भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ है। अब फर्स्ट टाइम जाँदैछौँ, कस्तो रहेछ त्यहाँको भ्युजहरू देखाउनेछु। र आज एकदमै चिसो मौसम छ क्या, अघि पुरै हुस्सु लागिरहेको थियो, अहिले चाहिँ बाटो घाम लागिरहेछ, मैले देखिरहेको छु। यहाँ दाइहरू पाहुनासँग चाहिँ गइरहेको छु। चिसो त साह्रै चिसो रहेछ। बाटो चाहिँ जे होस् बबाल बनाएको रहेछ, राम्रो बनाएको छ। चिसाङको पक्की पुलदेखि यता चाहिँ राम्रो बाटो चाहिँ कहाँसम्म अन्तिमै तुर्केसम्म चाहिँ पिच गरेको छ, सिकिरहेको छ है। निकै लामो बाटो रहेछ।
र माथि हो धोबी डाँडा। तलबाट हो। हामी यताबाट तुर्के भन्ने ठाउँ चाहिँ अब आइपुग्नु लागेको छ, जाँदैछौँ। यहाँदेखि उकालो तान्दैन होला नि त। ल हामी चाहिँ अब यहाँ हिँड्दै जान्छौँ। अब यहाँ अरू चाहिँ उकालो चढ्यौँ, हामी चाहिँ अब यहाँ हिँड्दै अब दाजु र भाइ चाहिँ। ल पक्का बाटो यस्तो छ पुरै, आम्मामा उकालोमा। ल यहाँनिर ए खोइ त अनि केही पनि छैन त खासै। अब ए हो के हो यो चाहिँ, वन अफिस हो कि क्या हो? वन अफिस जस्तो छ यहाँ चाहिँ तुर्के। ए यो एउटा कटेज बनाएको रहेछ, केही पनि रहेन। एउटा पोखरी बनाएको रहेछ यहाँ चाहिँ होइन, ठिकै रहेछ। चारपाटे पोखरी पो बनाएको रहेछ त। त्यो माथिल्लो पनि रहेछ नि, माथितिर पनि एउटा सानो कटेज। तुर्के भन्ने ठाउँमा चाहिँ एउटा कटेज बनाएको रहेछ होइन। हजुरहरू त आइसक्नु भएको होला होइन, तर म चाहिँ फर्स्ट टाइम आएको छु। अब के पाउँछ थाहा छैन यहाँ होइन। अब हजुरहरूलाई मैले देखाइरहेको छु यहाँ है, मेनुमा देखाइराखेको छु है। मेनु चाहिँ यहाँ रहेछ है। ल स्पेसल्ली मेनु के के खानु मन लाग्छ होइन, सेकुवादेखि लिएर थुक्पा, चाउमिन, चटपटेदेखि लिएर रोसहरू अनि सुकुटीहरू अनि अरू ड्रिङ्कहरू पनि पाउने रहेछ। Welcome to vlog channel मेरो Rajkumar Tamang Facebook page, Raj Hemsam parlour YouTube channel. सम्पूर्णलाई मैले यहाँ पोखरी देखाइरहेको छु। हजुरहरूलाई यहाँ जति पनि यो कटेज पनि देखाइरहेको छु। ल यहाँ बस्ने ठाउँ, अब खाने ठाउँहरू रहेछ होइन। अनि यहाँ पर एउटा रुम बनाएको छ, अनि यहाँ तल पनि एउटा रुम बनाएको छ, सेपरेट बसेर खाने ठाउँहरू। अनि यता बसेर खाने ठाउँ यहाँ कुर्सीहरू पनि छ। अनि यहाँ माथितिर चाहिँ तपाईँको यहाँ पिङहरू पनि राखेको रहेछ। अनि यहाँ हाम्रो सरले चाहिँ पुरै यहाँ एक्सर्साइज गर्नुको लागि बनाउनु भएको रहेछ। यो एकदमै राम्रो रहेछ ठाउँ चाहिँ। हजुर कति नम्बर भयो यो त? ए 2 नम्बर रहेछ नि, लेटाङ 2। हजुरहरूलाई यो तुर्के भन्ने होइन, यो धोवी तुर्के भन्ने ठाउँ चाहिँ राम्रो रहेछ ठाउँ। अनि हजुरहरूलाई यहाँ सेकुवा पोल्ने ठाउँ पनि एकदमै भिआइपी तरिकाको रहेछ, कस्तो राम्रो रहेछ क्या। तपाईँहरूलाई म थोरै अलिकति देखाउनु पऱ्यो क्या, यो देखाउनु त मिल्छ नि सर होइन?
होइन, म त सफा गर्दैछु कि।
होइन देखाउनु मिल्छ नि। ल हजुरहरूलाई यहाँनिर चाहिँ पुरै सेकुवा पोल्ने ठाउँ पनि एकदम भिआइपी तरिकाले चाहिँ बनाउनु भएको रहेछ। एकदम कस्तो तरिकाले बनाउनु भएको छ क्या, आम्मामा यस्तो दामी बनाउनु भएको रहेछ। सेकुवा चाहिँ के के पोल्नुहुन्छ यहाँ? जस्तै सुँगुरको मासु
हजुर, विशेष गरी त्यही पोर्क।
प्रोपर हो, अनि त्यहाँदेखि अब ए हो,
पोर्क चिकन पनि हुन्छ चाहिँ, तर अलिक निकै टाइम लाग्छ चिकन।
कस्तो स्पेसल तरिकाले बनाएको छ क्या। यो चाहिँ तपाईँको मैले कहाँ पो देखिरहेको थिएँ यो पहिला एकचोटि, काठमाडौँ हो कि कहाँ पो मैले देखेको थिएँ। सायद यो एकदम राम्रो बनाउनु भएको रहेछ। कतिको कस्टमर आउँछ अहिले सर? अहिले अलिअलि आउँछ, जस्तै अब चाडबाडको बेलामा अलिअलि विशेष हुन्छ।
कस्टमर हुन्छ। चाडबाडको बेलामा विशेष हुन्छ। यो पनि अब शुक्रबार, शनिबार अनि बुधबारको दिन केही अलि।
हजुर ए त्यतिखेर चाहिँ अलिक आउँछ है। ठिक छ, अब आफ्नै ठाउँमा बसेर यसरी रोजगारी आफ्नै तरिकाले आफ्नो आइडिया छ भने होइन, जस्तै अब आफ्नो पेसा छ भने, आफूले जानेको सिप छ भने चाहिँ गर्नु सकिन्छ क्या आफ्नै ठाउँमा बसेर पनि। ठिक छ।
आफ्नो ठाउँमा हामी मेरो दीपक साई।
हजुरको नाम चाहिँ? दिपक साई। हजुरको घर चाहिँ?
हामीले अहिले मेरो घर हामीले यहीँ हजुर, लोकल मान्छे नै हो।
ए यहीँ नै हो, लोकलवासी नै।
हामीले यसो प्रयास गर्दै भनौँ न।
ए ए ल ठिक छ, एकदमै खुसी लाग्यो कि एकदम राम्रो बनाउनु भएको रहेछ कि।
हजुर।
अनि यो पानी पर्दाखेरि चाहिँ अलिकति
हजुर, यसको लागि हाम्रो यो स्टार्टिङ भएको धेरै भएको छैन, 2 महिना 3 महिना रनिङ हुँदैछ भर्खरै।
ए भर्खरै ए नयाँ नयाँ रहेछ। ए ल ठिक छ।
नयाँ हजुर एकदम। त्यसको लागि चाहिँ अब बिस्तारै अब बर्खा लाग्नुभन्दा अगाडि नै हामीले यसको व्यवस्था चाहिँ गर्छौँ।
अब बर्खा लाग्नुभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ तपाईँले अलिकति यो कटेज चाहिँ बनाउनु पऱ्यो, नत्र त फेरि अब यो झरी बादलको बेलामा त गाह्रो हुन्छ नि यहाँ त, अब न कता पोल्ने होइन कता आगो फुक्ने गाह्रो हुन्छ।
यसको व्यवस्थापन हजुर हुन्छ, माथिबाट यसो रड लगाएर हुन्छ कि। हजुर हजुर
ल ए हुन्छ हुन्छ, सुरुवातमा छ।
हजुर, त्यसको व्यवस्था हुन्छ हजुर, बर्खा लाग्नुभन्दा अगाडि नै। अब अहिले पनि हामी अब सुरुवातमै छौँ कि यसको।
ए यो पार्टनरीमा कि सिङ्गल सेयरमा हो?
हजुर, हामी सेयरमै छौँ,
ए जे होस् राम्रो रहेछ, जे होस् राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो।
सेयरिङमा छौँ।
ल हजुरहरूलाई यदि सबैजना सम्झिनु होला, हाम्रो यहाँ सेकुवा रानीवन सेकुवा कर्नर है, रानीवनमा चाहिँ अब यस्तो भेपी तरिकाले मजाले खुल्नु भएको छ हाम्रो सरहरूले, एकदमै खुसी लागेको छ, खुसी लाग्यो हजुरहरूलाई यो भिजिट आउनेछ है।
ए हस्,
राज हेमसम पार्लर युट्युब च्यानल छ मेरो, अनि फेसबुक पेज चाहिँ मेरो राजकुमार तामाङ छ, हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ सर्च गरेर।
ए हजुर, ए हस्, हुन्छ
म जति पनि हाम्रो यो श्रम संस्कृतिको चाहिँ होइन, जति पनि म न्युजहरू बनाउँछु कि, अनि म लगाइरहेको छु, अब फेसबुकमा पनि लाउँछु, युट्युबमा पनि लाउँछु, हजुरहरूले हेर्न सक्नुहुन्छ है। ल हस् ल।
हस्, हुन्छ सर।
यो एकदमै राम्रो बनाउनु भएको छ यहाँनिर। आज म लेटाङ 2 है तुर्के भन्ने ठाउँमा चाहिँ आएको छु। र हजुरहरूलाई मैले यो भ्यू देखाइरहेको छु, यो वारिपारि होइन, यो सिमहरू देखाइरहेको छु। लेटाङ 2 है यो चाहिँ। र सबैजनालाई मैले देखाइरहेको छु। हजुरहरू यदि आउनुभएको छैन भने चाहिँ है भिजिट गर्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ दुईतिरपट्टि चाहिँ यो पोखरी छ, यहाँ एउटा सानो पोखरी छ, यो माथिल्लोपट्टि अझै ठुलो पोखरी रहेछ। यो माथिल्लोपट्टि चाहिँ यहाँ मर्मत गऱ्यो भने एकदमै राम्रो हुन्छ क्या, सुन्दर ठाउँ हुन्छ, यस एकान्त ठाउँ। अनि तपाईँहरूलाई म देखाइरहेको छु यो तल यो राजमार्ग बाटो, यो जुन देखिरहेको छ यो तल अलिकति रेलिङ बाँधेको जस्तो देखिरहेछ नि, त्यो रेलिङ बाँधेको चाहिँ त्यो मेन हाइवे बाटो। यो अहिले नयाँ बाटो बन्दैछ, यो पश्चिम पूर्व जाने राजमार्ग बाटो, यो धरान केराबारी हुँदै जान्छन्। यता चाहिँ अब उता तपाईँको उता काँक्रेभित्तै निस्किने बाटो हो, बनाउने योजनामा छ र बनाउँदै पनि छ है। र हजुरहरूलाई मैले देखाउने छु जति पनि यो अघि आएको बाटो पनि मैले भिजिट गरेर लिएर आएको छु र सबैजनाले हेरेर साथ दिनुहोला। ल सबैजनालाई म कटेजमा जानेछु, कटेजमा गएर चाहिँ देखाउने छु। कटेजमा चाहिँ अब केही खानेकुरोहरू बनाउनु लागेको छु, के कस्तो बनाएको रहेछ हेरौँ, अब कतिको टेस्टीहरू बनाउँदो रहेछ। अब कस्टमरलाई मन पराउने भयो भने त अब अवश्य पनि कस्टमर त अवश्य पनि अब झ्यामिहालिन्छ होइन, झ्यामिन्छ कटेजमा होइन। र हाम्रो सरले एक्सर्साइज गर्नुहुँदैछ यहाँनिर। ल राइट। आज हजुरसँग एकदमै राम्रो खानेकुरोहरू बनाउनु भएको रहेछ। हजुरको परिचय थोरै लिनको लागि मैले हजुरसँग स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको परिचय दिई।
नमस्कार, मेरो नाम चाहिँ सोमराज राई, मेरो घर चाहिँ लेटाङ 2 धोबी, हाल अहिले रानीवन कटेजको सञ्चालक।
हजुर, धोबी ए सञ्चालक हजुर। ल एकदमै खुसी लागेको छ, राम्रो बनाउनु भएको छ। लेटाङ 6 गुवाबारी है। मेरो चाहिँ युट्युबर हो म चाहिँ, राज हेमसम पार्लर मेरो स्पेस पेजहरू छ होइन।
हजुर हजुर हजुर।
अनि फेसबुक चाहिँ राजकुमार तामाङ छ होइन। त्यहाँ हाम्रो social मिडियाहरू जस्तै अब राजकुमार तामाङ, हजुर हजुर, फेसबुकमा सबै लिङ्कहरू राखेको छु मैले चाहिँ,
What राजकुमार के भन्नुभयो हजुर? राजकुमार तामाङ फेसबुकमा है? यो ए त्यसमै छ, सब डिस्क्रिप्सनमा हालिदिनु भयो होला।
सबै राख्छु, हजुरहरूले सर्च गरेर हेर्नु होला होइन।
हस्
राज हेमसम पार्लर युट्युब च्यानल छ, फेसबुक पेज चाहिँ राजकुमार तामाङ।
राज ह्यान्डसम युट्युब चाहिँ
हजुर, अनि त्यो छ। मेरो चाहिँ ठ्याक्कै मिलन चोकमा छ है।
मिलन छ।
ल हस् त, धन्यवाद।
हस् त, हजुरले पनि सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद।
हस् हस्।
अब हामीले पनि सकभर कस्टमरहरूलाई, गेस्टहरूलाई डिलिसियस खाना खुवाउने प्रयासमै छौँ र अब अझै यसलाई पनि योभन्दा पनि अझै हामीले ग्रो र सुधारेर लाने हामी चाहिँ प्रयास गरिरहेको छौँ।
हजुर। ए, अनि हजुरको चालु भएको चाहिँ कति भयो?
यो मेरो अहिले 4 मन्थको रनिङ हुँदैछ सर।
ए ल ल, धन्यवाद हजुरलाई। हस् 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 हस्।
हस् त, thank you so much हजुरलाई।